मुलुकको जेठो व्यवसायको रूपमा परिचित गलाइचा व्यवसायलाई अहिले आफ्नो अस्तित्व जोगाउनै मुस्किल परेको छ। विगतमा देश तथा विदेशमा आफ्नो पक्कड जमाउन सफल नेपाली हाते गलाइचाले पछिल्ला वर्षमा आफ्नो उत्पादन निकै खुम्च्याउँदै लगेको छ। आर्थिक वर्ष 2070-71मा देशभरमा 56वटा मात्र गलाइचा उद्योग दर्ता भएका थिए। आर्थिक वर्ष 2071-72मा घटेर त्यो संख्या 23मा झरेको थियो। घरेलु तथा साना उद्योग विभागको तथ्याङ्क अनुसार पछिल्लो आर्थिक वर्षमा त्यो संख्या झन घटेर 14मा सीमित भएको छ।
नेपालमा चाहिँ नि दर्ता हुने उद्योगहरू, गलैँचा उद्योगहरूमा चाहिँ नि चाइल्ड लेबरको कुरो छ भन्ने किसिमले चाहिँ अन्तर्राष्ट्रिय विश्लेषण भएको कारणले पनि तर अन्तर्राष्ट्रिय मार्केट नपाएको कारणले उद्योगहरू निरुत्साहित भएको हुनसक्छ।
नेपाली गलाइचाले अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न नसक्नु, मेसिनद्वारा उत्पादित विदेशी गलाइचा सस्तो तथा राम्रो देखिनु र नेपाली गलाइचा उद्योगमा बालश्रमको प्रयोग जस्ता अनर्गल प्रचार हुनुले पनि नेपाली गलाइचा उद्योग पछिल्ला दिनमा खस्किएको हो। यसका साथै पर्याप्त मात्रामा कच्चा पदार्थको अभाव र गलाइचा मजदुरहरू वैदेशिक रोजगारीमा पलायन हुनुले पनि उद्योगलाई थप समस्या भएको छ।
हाम्रो छिमेकी देशहरूले आफ्ना एक्सपोर्टरहरूलाई एक्सपोर्टमा इन्सेन्टिभ दिएका कारणले उनीहरूले हामीले भन्दा सस्तोमा दिन सक्ने अवस्था रहेको हामी चाहिँ कम मूल्यमा प्रतिस्पर्धी हुन गइरहेका छौँ।
राज्यले गलाइचा उद्योग मैत्री वातावरण बनाउन सहयोग नगर्दा र अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न नसक्दा नेपाली गलाइचा उद्योग अपेक्षित ढंगले फस्टाउन नसकेको हो। सरकारले कच्चा पदार्थ र भन्सार लगायतका सहुलियत दिए गलाइचा उत्पादनले अझै गति लिन सक्ने विश्वास निर्यातकर्ताहरूको छ।
अब सरकारले जुन जति पनि हाम्रो कार्पेट सेक्टरलाई चाहिँ दिने चिजहरू चाहिँ अझै डबल पारेर बढाइदियो भने अझै राम्रो हुन्छ कि भन्ने मेरो।
उत्पादन र निर्यात घट्दा पनि गलाइचा उद्योग अझै नेपालमा सबैभन्दा बढी विदेशी रकम भित्र्याउने व्यवसायमा पर्दछ। व्यापार तथा निकासी प्रवर्धन केन्द्रका अनुसार आर्थिक वर्ष 2072-73मा उनी गलाइचा 8 अर्ब 6 करोड रुपैयाँ बराबरको निर्यात भएको छ। सरकारले गलाइचा उद्योगलाई प्रोत्साहित गर्ने कार्यक्रम ल्याए कुल ग्राहस्थ उत्पादनको झण्डै एक तिहाई बराबरको व्यापार घाटा बेहोरिरहेको नेपालको निर्यात बलियो हुने सम्भावना देखिन्छ।